प्रदेश सभा भवन र सचिवालय कटहरी गाउँपालिका वडा नम्बर 1 मा रहेको फलफूल तथा तरकारी थोक बजार केन्द्रमा सारिने भएको छ। वीरेन्द्र सभागृहमा सभा सञ्चालन गर्ने तयारी थियो, तर भाडा महँगो भएपछि तरकारीको थोक बजार सञ्चालन हुन नसकेको बजारमा प्रदेश सभा सञ्चालन गरिने भएको हो। यसअघि प्रदेश सरकार मातहत रहेको बजार पालिकालाई हस्तान्तरण गरिएको थियो। पालिकाले पनि फलफूल तथा तरकारी थोक बजारको भवन र हल प्रदेश सरकारलाई हस्तान्तरण गर्ने निर्णय गरेको छ। तत्कालका लागि सभामुख, उपसभामुख र सचिवालयको कार्यालय स्थापना गरिने कोशी प्रदेश सभा सचिवालयका सूचना अधिकारी निरोज ढकालले जानकारी दिए। हल निर्माणपछि प्रदेश सभा बैठक पनि सञ्चालन गरिनेछ। गत असोज 18 र 19 गतेको वर्षापछि आएको बाढी पहिरोले इलाममा 11 अर्ब 81 करोड भन्दा बढीको क्षति भएको छ। जिल्ला स्थित विभिन्न सडक, पुल, भवन, खानेपानी, सिँचाइ, पशुपक्षी, कृषिजन्य क्षेत्रमा 11 अर्ब 81 करोड 79 लाख 85 हजार 703 बराबरको क्षति भएको प्रमुख जिल्ला अधिकारी सुनिता नेपालले जानकारी दिइन्। सडक डिभिजन, पूर्वाधार विकास कार्यालय, नेपाल विद्युत प्राधिकरण, जलस्रोत तथा सिँचाइ डिभिजन सहित सम्बन्धित 11वटा विषयगत कार्यालयबाट सङ्कलन गरेको क्षतिको प्रारम्भिक विवरण अनुसार सो परिमाणमा क्षति विवरण आएको हो। मोरङ र सुनसरी जिल्लामा दीर्घ रोगका विषयमा अध्ययन गरिने भएको छ। Centre for Research Policy and इम्प्लिमेन्टेसनले मधुमेह, उच्च रक्तचाप र दम रोगीको विषयमा अध्ययन गर्ने भएको छ। अध्ययनका लागि सोमबार कार्यशाला आयोजना गरिएको थियो। बहुदीर्घकालीन रोग सम्बन्धी टाइप 2 इम्प्लिमेन्टेसन ट्रायल अध्ययन नाम दिइएको अध्ययन 5 वर्षसम्म चल्नेछ। अध्ययनका लागि 30वटा स्वास्थ्य चौकी छनौट भएका छन्। ती क्षेत्रमा 5 वर्षसम्म दीर्घरोगीको दैनिक व्यवहारका विषयमा अध्ययन गरी राज्यलाई प्रतिवेदन दिइनेछ। अध्ययनले नीति निर्माणदेखि व्यावहारिक स्वास्थ्य सेवा सुधारसम्मको क्षेत्रमा मार्गनिर्देशन गर्ने बताइएको छ। National Health and Medical Research Council र ग्लोबल एलायन्स फर क्रोनिक डिजिजको सहयोगमा अस्ट्रेलियन नेसनल युनिभर्सिटीको अगुवाईमा अध्ययन हुने अस्ट्रेलियन नेसनल युनिभर्सिटीका प्रोफेसर डाक्टर उदय नारायण यादवले जानकारी दिए।